सम्पूर्ण दर्शकहरूमा नमस्कार। म शर्मिला विश्वकर्मा यहाँहरूलाई अपाङ्गता खबर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हाम्रो यो अपाङ्गता खबर युट्युब च्यानल अपाङ्गता भएका व्यक्तिहरूका विभिन्न सवालहरू, विभिन्न सङ्घर्षका तथा सफलताका कुराहरू लगायतका सामग्रीहरू प्रसारण गर्ने एक युट्युब च्यानल हो। यसमा हामीले आज हाम्रो कैलाली जिल्लाका शारीरिक अपाङ्गता भएका व्यक्ति मानबहादुर साउदसँगको कुराकानी लिएर आएको छौँ। सँगको यो अन्तर्वार्ता हेरेर तपाईँहरूलाई कस्तो लाग्छ यसको बारेमा आफ्नो प्रतिक्रियाहरू दिनुहुन अनुरोध गर्दै म मानबहादुर साउद सरलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
स्वागत छ हजुरलाई हाम्रो यो अपाङ्गता खबर युट्युब च्यानलमा।
हस्, धन्यवाद।
हजुरको परिचय बताइदिनुहोस्।
नमस्ते, म मानबहादुर साउद, यो राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको पूर्व केन्द्रीय सदस्य, सुप समावेशी आधारभूत विद्यालयको संस्थापक अध्यक्ष,
त्यो सुप समावेशी भन्नेलाई नि पुरैमा भनिदिनु भयो भने सजिलो होला।
सुदूरपश्चिम समावेशी आधारभूत विद्यालयको संस्थापक अध्यक्ष।
जस्तो हजुरको जन्म कहिले भएको थियो, कहाँ, कुन ठाउँमा र कति सालमा, त्यो पनि प्रश्न पारिदिनु।
हजुर, मेरो जन्म 2038 सालमा कैलाली जिल्लाको दुर्गम गोदावरी गाविसमा भएको थियो। अहिले 2038 सालमै जन्म भएको हो। पहाड चाहिँ मेरो डोटी हो। बुवाको नाम चाहिँ डम्बर सिंह साउद, आमाको नाम चाहिँ हर्कदेवी साउद हो।
हजुर सन्तानहरूमध्येमा चाहिँ कुन सन्तान हुनुहुन्छ?
ए, सन्तानमा म पहिलो जेठो सन्तान नै हो।
को को हुनुहुन्छ हजुर?
म पछि दुईजना भाइ छन् र तिनजना बहिनी, टोटल लागेर हामी छजना चाहिँ भाइ बहिनी हो।
जस्तो हजुरको अपाङ्गताको बारेमा भनिदिनु न, कस्तो खालको अपाङ्गता हो हजुरको र कसरी भएको थियो?
म जब 11-12 वर्षको थिएँ त्यति बेला म 8 कक्षामा पढ्दै थिएँ। त्यति बेला खेल्ने क्रममा चाहिँ मेरो बायाँ खुट्टा चाहिँ फ्र्याक्चर भएर औषधि उपचार समयमा हुन नसकेर त्यसरी नै अपाङ्गता बन्न पुगेँ र मेरो अपाङ्गता भनेको शारीरिक अपाङ्गता हो।
जस्तो कसरी भएको थियो त्यो अपाङ्गता भन्ने कुरालाई अझै प्रश्न पारिदिनु।
म पढ्दाखेरि खेल्दाखेरि त्यति बेला चाहिँ अलिकति खेल्दाखेरि अलिकति भनौँ न अब यो घटनाहरूको बारेमा त्यति जानकारी पनि भएन। म त्यति बेला चाहिँ एकदम फुटबल खेल्ने यस्तो खेल्नेको एकदम सोखी पनि थिएँ। मनपर्ने खेलहरूमा फुटबल पनि थियो। त्यो फुटबल खेल्ने बेलामा बायाँ खुट्टा चिप्लिएर चाहिँ मेरो खुट्टाको जोर्नी चाहिँ चोट लाग्यो। चोट लागिसकेपछि अब गाउँघरमा अब झाडफुक गर्ने, त्यसपछि औषधि जडीबुटी औषधि गर्ने, त्यसले गर्दा चाहिँ मेरो खुट्टो बिग्रेको हो। त्यति बेला औषधि समयमा चाहिँ अस्पताल जान सकिएन। त्यो गर्दा चाहिँ अब अहिलेको हिसाबले भन्ने हो भने फिजियोथेरापी चाहिँ त्यति बेला नहुँदा मेरो बायाँ खुट्टा चाहिँ अब फोल्ड हुँदैन, एकदम स्ट्रेट हुन्छ। त्यो नै शारीरिक अपाङ्गता चाहिँ हो।
छन त त्यो खुट्टाको भाग काट्न चाहिँ परेको छैन?
नै, काट्न परेन। त्यति मात्र हो कि जो जोइन्ट छ घुँडाको जोइन्ट, त्यो जोइन्ट भाग चाहिँ एकदम जाम भइदियो। त्यति बेला चाहिँ म 5 वर्ष चाहिँ थलामा परेँ। 5 वर्षसम्म खुट्टा सिधै राख्दा चाहिँ फिजियोथेरापी नहुँदा चाहिँ अब अहिले सिधै नै रहने भयो। यदि त्यति बेला फोल्ड गरेर राखिदिए भए अहिले त्यो खुट्टा चाहिँ फोल्ड नै सिधा नहुँदैन थियो। अब त्यति बेला सिधा राखेको हुनाले अहिले पनि सिधा नै भयो भन्नु पऱ्यो।
जस्तो हजुर 8 कक्षा पढ्दै गर्दाखेरि विद्यालयमा खेल्दा खेल्दै अब अपाङ्गता हुनुभयो, त्यस पछाडि चाहिँ 5 वर्षसम्म तपाईँ यताउता गर्न सक्नु भएन, त्यसले गर्दा आफ्नो पढाइलाई चाहिँ स्थगित गर्नु पर्यो होला होइन?
बिचमा म 5 वर्ष त अब बेड रेस्टमै भयो, औषधि उपचारमै भएँ, गाउँ घरमै बसेर चाहिँ औषधि उपचार भयो। अब 5 वर्षपछि त म त्यति बेला ठ्याक्कै 7-8 क्लासमा पढ्थेँ, 8 क्लासमा। पछि 5 वर्षपछि लौरी टेकेर म स्कुलमा गएँ। त्यहाँ जाँदा त मसँग पढ्ने साथीहरू त अब एसएलसी पास गरेर गइसकेका थिए। अब त्यति बेला मनमा कस्तो कस्तो लाग्थ्यो आफूलाई नै। अब पहिला चाहिँ साङ्ग जीवनमा खेलेको, अनुभूति गरेको, अब त्यस्तो बेला पछि चाहिँ एक्कासी अपाङ्गता भएर एउटा भनौँ न अब विद्यालय जीवनमा चाहिँ विद्यार्थी जीवनयापन गर्दा निकै म एकदम महसुस पनि भयो। अब यो अपाङ्गता भएर पनि अब यो विद्यार्थी जीवन पढ्नु पनि अब त्यति राम्रो भएन, किनभने वातावरण त्यस्तो बेला अब अलिकति अपाङ्गतालाई हेर्ने दृष्टिकोण पनि फरक थियो। अपाङ्गतालाई होच्याउने गिज्याउने त्यस्तो वातावरण थियो। तैपनि मेरो घर परिवारबाट त्यस्तो कहिल्यै पाइएन वातावरण, राम्रै वातावरण पाइयो, पढ्नुपर्छ लेख्नुपर्छ भन्ने पनि भयो। अब तर मलाई पढाउने विद्यालयमा पनि अब गाउँकै सरहरू थिए, उहाँले पनि मलाई प्रमोट गर्नुहुन्थ्यो, मानवजी पढ्नुपर्छ, सबभन्दा पढ्नुपर्छ लेख्नुपर्छ भन्ने कुरा पनि भयो।
भनेको 5 वर्ष पछाडि नै फेरि निरन्तरता दिनुभयो पढाइलाई?
त्यसपछि मैले फेरि 8मै जोइन भएर त्यसरी अगाडि बढेँ मैले।
कतिको गाह्रो भयो त्यो छोडेको पढाइलाई 5 वर्ष पछाडि निरन्तरता दिँदा?
अब कन्टिन्यू चल्नु र बिचमा ग्याप हुनुमा त निकै समस्या हुँदो रहेछ, किनभने आफूसँग पढेको साथीहरू 4-5 क्लास अगाडि नै बढिसक्नु भएको थियो। फेरि नयाँ न्यू जेनेरेसनको सँग मैले पढ्नु पऱ्यो। त्यसपछि त्यो पढ्दा त अलिकति अलिक मानसिक तनाव पनि भयो। तर मैले सोचेँ कि अब यो अपाङ्गता जीवनमा मैले सोचेको पनि थिएन, एउटा दैवीय एउटा घटना घटेको पनि हो। मैले सोचेँ लाइफमा म अपाङ्गता हुन्छु भनेर मैले जीवनमा सोचेको पनि हो, कल्पना पनि गरेको थिएन। तर यो अपाङ्गता भनेको एउटा भवितव्य जोसुकै बेला पनि अपाङ्गता बन्न सक्ने चाहिँ एउटा अपाङ्गता रहेछ। त्यसले गर्दा मैले यसलाई पछि के मनन गरेँ भने अब अपाङ्गता भइसकेपछि मान्छेले जीवनमा केही न केही गर्नुपर्छ र आफ्नो खुट्टामा उभिनुपर्छ र पहिलो प्रायोरिटी चाहिँ शिक्षालाई फोकस गर्नुपर्छ भनेर चाहिँ मैले शिक्षालाई एकदम विशेष जोड दिएँ। जब विषय शिक्षालाई एकदम विशेष जोड दिँदा मैले पढ्ने विद्यालय भनेको गाउँको सरस्वती मावि स्कुल हो। सरस्वती माध्यमिक विद्यालयबाट मैले एसएलसी पास गरेँ। त्यहाँबाट चाहिँ मैले इन्टर चाहिँ जोइन गर्नुको लागि कम्तीमा 7 किलोमिटर एक पाइडल साइकल चलाएर मैले +2 पास गरेँ, जो चाहिँ कञ्चनपुर जिल्लामा पर्दछ। म आफू बस्ने कैलाली हो।
जुन एसएलसीको कुरा गर्दै हुनुहुन्थ्यो, कति सालमा चाहिँ, साल पनि भनिदिनु नि एसएलसी।
म अब त्यसपछि चाहिँ ट्याक्कै अब भन्नुपर्दा 52 सालमा एसएलसी गर्ने मान्छे पछि चाहिँ मैले त 59 सालमा एसएलसी गरेँ। अब ठ्याक्कै 5-6 वर्षको ग्यापिङ भइहालेपछि चाहिँ अब त्यसपछि 59 सालमा एसएलसी गरिसकेपछि त्यसपछि मैले +2 चाहिँ अब नजिकै कैलालीमा नजिक थिएन, अब नजिक भनेको कञ्चनपुरको कृष्ण उच्च मावि भन्ने विद्यालय थियो। उच्च माविमा मैले +2 2 वर्ष एक पाइडल साइकल चलाएर घरबाट अपडाउन गरेर र एसएलसी पास गरेदेखि नै म जागिरमा पनि लागेँ। मैले एउटा बाल विकास भन्ने एउटा कोटा थियो, त्योमा अब सरहरूले साह्रै माया गरेर मलाई चाहिँ त्यहाँ राख्नुभयो। म दिउँसो चाहिँ 10 to 4 त्यहाँ पढाउँथेँ र साँझ बिहान चाहिँ क्याम्पस गएर त्यसरी पढ्थेँ। तर म पढ्दाखेरि राम्रो सब्जेक्ट चाहिँ मैले लिन चाहेको थिएँ, मेजर म्याथ, मेजर इङ्ग्लिस सब्जेक्टहरू त्यो लिन सकिनँ। कारण किन भन्दा मेजर इङ्ग्लिस र मेजर म्याथको पढाइ चाहिँ 2 तला माथि हुन्थ्यो। त्यहाँ चाहिँ अब म एक्लाको लागि एक्लो एकैजना अपाङ्गताको लागि उहाँले तल क्लास सार्न सक्नु भएन। म त्यति बेला बोल्न पनि सक्दैन थिएँ, आफ्नो अपाङ्गता अधिकारको लागि वकालत पनि गर्न सक्दैन थिएँ। त्यसपछि मैले एउटा सामान्य एउटा पपुलेसन विषय लिएर मैले तल्लै तलामा जहाँ मलाई सहज हुन्छ त्यही नै बसेर चाहिँ मैले त्यसरी चाहिँ इन्टर पास गरेँ। त्यसपछि मैले अब पढ्दा पढ्दै अझै पढ्नुपर्छ भन्ने एउटा जिज्ञासा जागेर त्यसपछि मैले ब्याचलर चाहिँ धनगढीको बहुमुखी क्याम्पसबाट ब्याचलर पनि गरेँ। त्यसपछि अब डिग्री चाहिँ मैले सुपर क्याम्पस धनगढीबाट मैले पपुलेसनबाट नै अब स्नातकोत्तर पास गरेँ। अहिले पनि म एउटा पेसाले म शिक्षक पनि हो। 2071 सालको शिक्षक सेवा आयोगबाट म टप 10को लिस्टमा पनि परेँ। आठौँ नम्बरमा म पास हुन सफल पनि भएँ। त्योभन्दा पहिला मैले अब 10 वर्ष जति अस्थायीमा जागिर गरेको थिएँ र 71 सालमा थाहै निकाल्न पनि सफल भएँ। अहिले म प्रावि तृतीय श्रेणीको स्थायी शिक्षक पनि हो। अहिले मेरो कार्यक्षेत्र भनेको बसाइ अत्रेय भए पनि राष्ट्रिय निमावि धनगढीमा चाहिँ म कार्यरत छु र अहिले शिक्षक भए तापनि म पेसा अझ पनि विद्यार्थीको रूपमै छु। अहिले मैले भन्नुपर्दा अहिले सुदूरपश्चिम विश्वविद्यालयमा एउटा स्पेसल निड एजुकेसन भन्ने एउटा विशेष आवश्यकता भएका बालबालिकाको लागि एउटा प्याकेज कार्यक्रम छ मास्टर लेभलमा। अहिले त्यसको म फर्स्ट इयरको पनि विद्यार्थी हो। अहिले यसरी नै मेरो कार्यकाल यसरी बित्दै गएको छ।
जस्तो तपाईँले 10 वर्ष निजी क्षेत्रमा काम गरेँ भन्नुभयो नि, कुन कहाँ गर्नुभएको थियो?
त्यो मैले सरस्वती मावि जहाँ मैले सुरुदेखि नै पढेको विद्यालय हो, त्यसमा मैले पढाउने पनि अवसर पाइयो, त्यो विद्यालय नै।
त्यस्तै गरेर जस्तो अब हजुरले सङ्घर्ष गरेर शैक्षिक क्रियाकलापहरू पुरा गर्नुभयो। अब जुन यो अपाङ्गता भइसके पछाडि चाहिँ होइन, हजुरले यो पारिवारिक रूपमा त त्यस्तो कुनै कठिनाइ भएको कुरा भएन, यो सामाजिक रूपमा कस्तो कस्तो खालको चुनौतीहरूको सामना गर्नुपर्यो?
अब समाजमा भन्नुपर्दा म एउटा ग्रामीण अथवा भनौँ न एउटा विकट गाउँमा जन्मिँदाखेरि चाहिँ समाजले हेर्ने नजर चाहिँ एकदमै नकारात्मकै थियो। किनभने अब तर म अलिकति कस्तो थिएँ भने म पढाइमा पनि त्यति बेला अलिकति अब्बल नै थिएँ, अपाङ्गता भए पनि। तर त्यसले गर्दा विद्यालय परिवारबाट पनि राम्रै वातावरण पाइयो र समाजले हेर्ने दृष्टिकोणमा अलिकति चाहिँ फरक थियो। किनभने अपाङ्गताले केही पनि गर्न सक्दैनन्, उहाँलाई चाहिँ नपढाइ हुन्छ, किन पढाउनु पर्यो, साङ्गे बाल बच्चाले त केही गर्न सक्दैन भने अपाङ्गताले के गर्न सक्छन् भन्ने एउटा नराम्रो चाहिँ छाप थियो। तर मैले सोचेको थिएँ मैले आफ्नो समाजलाई मभन्दा पछाडिको अपाङ्गता भएको व्यक्तिलाई यसरी हेर्ने हो भने त कहिले हामी अपाङ्गता भएको व्यक्ति अगाडि बढ्न सक्दैनौँ, तर समाजलाई चाहिँ चुनौती दिनुपर्छ भनेर मैले चाहिँ पढाइमा पनि एकदम अग्ररूप लिएँ। त्यसको साथसाथै मैले जागिरमा पनि अलिकति थाहै हुनुपर्छ र देखाउनुपर्छ समाजमा, नदेखाइकन त परिवर्तन हुँदैन भन्ने हिसाबले पनि मलाई अलिक च्यालेन्ज थियो। त्यसलाई पनि मैले आफूले देखाएर पनि समाजमा उदाहरणीय काम गर्नुपर्छ, अरूभन्दा एउटा मोरलको रूपमा बन्नुपर्छ, असल नागरिक बन्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि अलि त्यति चाहिँ प्रभाव परेन। तर अपाङ्गतालाई हेर्ने दृष्टिकोण चाहिँ एकदमै अब भनौँ न रूढिवादी परम्परा नै छ अब समाजमा।
अपाङ्गता भएकै कारणले अपमानजनक शब्दहरूको सामना गर्नु पऱ्यो कि परेन हजुरले?
अब नयाँ नयाँ त्यति बेला चाहिँ भर्खर अपाङ्गता हुँदाखेरि अब मेरो साथीहरूले जानेर होस् या नजानेर अलिकति अपशब्दहरू पनि बोलेको पाइन्थ्यो, सुनिन्थ्यो।
अनि गाउँघरमा पनि भन्छन् नि होइन?
त्यस्तो गाउँघरमा पनि अब शारीरिक अपाङ्गतालाई गर्ने सम्बोधनका कुराहरू एकदम अपमानजनक शब्दहरू पनि कानले सुनिन्थ्यो। त्यति बेला चाहिँ मनलाई अलिकति कस्तो कस्तो मनमा छिया छिया हुन्थ्यो। तर त्यसपछि हामीले अपाङ्गतालाई अब कसरी सम्झाउने भनौँ न, अब अग्रज अग्रज व्यक्तिहरूबाट पनि त्यस्तो शब्दहरू सुनाइहुन्थ्यो। तब बल्ल चाहिँ अब यसको चिरफार गर्नुपर्छ, समाजलाई परिवर्तन गर्नुपर्छ। म लगायत थुप्रै अपाङ्गता भएका व्यक्ति यसरी समाजमा अपशब्दबाट चाहिँ अपमानित भएका छन्, यसलाई चाहिँ च्यालेन्ज दिनुपर्छ भनेर अब यो सङ्घ संस्थामा मैले 2064 सालमा अत्र्या जस्तो एउटा डेभलप ठाउँमा पनि कुनै संस्था थिएन। त्यसमा 2064 सालमा चाहिँ अपाङ्ग एकता समाज कैलाली भनेर हामीले थुप्रै अब 8-10 जना साथीहरू मिलेर त्यति बेला चाहिँ 6 जना मात्रै, कमिटी 9 जनाको थियो, 9 जना पुर्याउनै सकेन। त्यसरी चाहिँ हामीले एउटा अपाङ्ग सम्बन्धी काम गर्ने एउटा आइएनजीको रूपमा, एनजीको रूपमा, लोकल एनजीको रूपमा दर्ता गऱ्यौँ। त्यसले चाहिँ गाउँघरमा वडा वडा कार्यालयमा चाहिँ अपाङ्गतालाई चाहिँ सम्बोधन गरौँ, उहाँलाई माया गरौँ, माया नगरेर सम्मान दिउँ, अवसर दिउँ, यसरी चाहिँ गर्ने कुराहरूमा हामीले जनचेतना पनि जगायौँ। त्यसबाट चाहिँ अहिले चाहिँ धेरै परिवर्तन भएको चाहिँ महसुस भएको छ।
जस्तो त्यति बेला तपाईँलाई अपाङ्गता भएको व्यक्तिलाई पढाएर के नै हुन्छ र साङ्गा व्यक्तिले त केही गर्न सक्दैनन् भनेर जुन शब्दहरू प्रयोग गरेका थिए, भनेका थिए, अहिले त तपाईँले सङ्घर्ष गरेर पढेर अब अपाङ्गताको क्षेत्रमा शिक्षाको ज्योति पनि छरिरहनु भएको छ होइन?
भयो।
अन्य अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि पनि लागि पर्नुभयो। अहिले चाहिँ के भन्छन् त त्यो जति बेला त्यो हजुरलाई यसले केही गर्न सक्दैन भन्ने व्यक्तिहरू पनि त छन् होला छन त होइन? अब उनीहरूको चाहिँ के छ अहिले, के पाउनुहुन्छ उनीहरूको दृष्टिकोण?
हो, एकदम एकदम। दृष्टिकोण अहिलेको हेर्दा ट्याक्कै हेर्दाखेरि उहाँहरू पनि अचम्म पर्नुहुन्छ। म एक पाइडल साइकल चलाएर कम्तीमा 7-8 किलोमिटर यात्रा गर्छु। त्यति बेला ए एक पाइडल साइकल आयो, एक पाइडल साइकल आयो भनेर मान्छे जिस्क्याउनुहुन्थ्यो। अहिले म मोटरसाइकल चलाउँछु, हुन त मैले गियर चेन्ज गर्न सक्दैन, एउटै गियरमा चलाउँछु। तर अहिले चाहिँ उहाँहरू दङ्ग पर्नुहुन्छ, ओ अपाङ्गताले पनि मोटरसाइकल चलाउन सक्छन्, बडा अचम्म लाग्यो, तपाईँ एक पाइडल चलाउने मान्छे होइन पहिलाको भन्छन्। ओहो सर यहाँ पुग्नुभयो, गर्व लाग्छ। त्यसले गर्दा पहिलाको हेर्ने दृष्टिकोण र अहिलेको दृष्टिकोणमा धेरै परिवर्तन छ। उहाँहरू पनि अलिकति सकारात्मक सोचका साथ अपाङ्गता भएको व्यक्तिले पनि गर्न सक्दा रहेछन्, उहाँलाई चाहिँ हामीले अवसर दिनुपर्छ भन्ने चाहिँ समाजमा चाहिँ अलि नयाँ किसिमको भनौँ न, अलि नयाँ कन्सेप्ट, सकारात्मक सोचको चाहिँ विचारको चाहिँ मन्थन भएको चाहिँ महसुस भएको छ मलाई चाहिँ।
जस्तो अब तपाईँको पारिवारिक अवस्थातिर फर्किँदाखेरि के छ अहिले घर परिवारमा को को हुनुहुन्छ, कसरी जीवनयापनहरू गरिरहनु भएको छ?
घर परिवारमा चाहिँ अब अहिले घर परिवारमा आमाबुवा पनि मेरो छँदैछन्, भाइ बहिनीहरू पनि अब अलिकति सानो सानो काममा भए पनि उहाँहरू लागिराख्नु भएको छ। त्यसपछि अब मेरो मिसेस अब म्याडम चाहिँ शिक्षक पनि हो, रात दरबन्दीमा प्राइमरी लेभलमा पढाउनु पनि हुन्छ। त्यसपछि मसँग अहिले एउटा छोरा छ जो अहिले 6 क्लासमा पढ्छ र एउटा सानो छोरी 2 वर्षको छ। सानो परिवार छ, जे होस् अब घर परिवारबाट पनि राम्रो सपोर्ट पाइएको छ। किनभने उहाँले अलि जसरी म सोसल लेभलमा लागिराखेको छु त्यसरी चाहिँ अब परिवारबाट पनि एउटा सपोर्ट पाइएको छ, उहाँले एउटा सहानुभूति पनि दिएको छ। यदि घर परिवारबाट सपोर्ट हुँदैन थियो भने आज म यो सामाजिक कार्यमा अगाडि बढ्न सक्दैन थिएँ। आज भनौँ न अब काठमाडौँमा आएर अपाङ्गता आवाजमा चाहिँ यसरी इन्टरभ्यू पनि दिन सक्दैन थिएँ। यो भनेको एउटा घर परिवारबाट पनि पाएको एउटा सपोर्ट हो, जुन सपोर्टले चाहिँ मलाई अगाडि बढ्नलाई पनि प्रेरित भएको छ।
जुन तपाईँको वैवाहिक कुरा गर्दाखेरि जस्तो कति सालमा बिहे गर्नुभयो, हजुरको श्रीमतीको नामसहित कसरी भयो होइन? अब माघी विवाह भयो कि प्रेम विवाह भयो कि त्यसको बारेमा थोरै भनिदिनुहोस् न।
ए एकदम राम्रो प्रश्न गर्नुभयो। किनभने अहिले अपाङ्गता भएको व्यक्तिले बिहा गर्नुहुन्न भन्ने पनि हाम्रो समाजमा थुप्रै चलेको छ। बिहा गरेर के गर्न सक्छन् भन्ने कुरा पनि आइरहेको अवस्थामा मैले चाहिँ 2000 लगभग 62-63 सालमा म जागिरी भइसकेपछि लगभग हामी डोटी नै मेरो जिल्ला हो पहाडको, त्यसले गर्दा मसँग अलिकति अब भन्दाखेरि अपाङ्गतासम्म मेरो परिवार चाहिँ साङ्ग हो। तर कस्तो कि अब साङ्गमा पनि अलिकति श्रीमती चाहिँ साङ्ग हो, तर उहाँले चाहिँ साङ्गमा पनि अलिकति मन हुन्छ, जुन मान्छेको मन हुन्छ अपाङ्गतालाई सहयोग गर्नुपर्छ, अब हेर्ने दृष्टिकोणमा पनि फरक हुँदो रहेछ।
श्रीमती
त्यसले गर्दा उहाँले चाहिँ मप्रति अलिकति सहानुभूति देखाउनु भयो। अब म क्लासमा अलिकति अब्बल भएको कारणले गर्दा यसले केही गर्न सक्छ भन्ने उसको मनमा पनि लागेको थियो होला। त्यसले गर्दा मैले अब प्रस्ताव उहाँको घर परिवारसँग राखेको थिएँ, तर घर परिवारले चाहिँ त्यति चाहिँ एक्सेप्ट गरेको थिएन। किनभने पहिला चाहिँ म बेरोजगार थिएँ, एक्सेप्ट नगर्दाखेरि के अरे कुराहरू राख्दाखेरि जब म रोजगारमा लागेँ त्यसपछि चाहिँ घर परिवारले, जस्तै मेरो श्रीमतीको घर परिवारले पनि उहाँले जब जागिर लाग्यो तब चाहिँ ल ठिक छ, उहाँले मेरो छोरीलाई चाहिँ पाली खान सक्छ भनेर चाहिँ एक्सेप्ट गर्यो। तर मैले चाहिँ मागी चाहिँ मागी नै हो, तर मैले त्यसरी चाहिँ बिहा गरिनँ। किनभने मैले आफूलाई पनि अलिकति कस्तो हुँदो रहेछ भने एउटा पारिवारिक आफू अपाङ्गताबाट हुर्किएको हुनाले मैले आफूलाई विवाह गर्ने त्यसो एउटा अहिलेको जस्तो योमा म गइनँ। मैले एउटा मन्दिरमा
भनेको पहिला प्रेम चाहिँ भएको थियो स्कुल पढ्दा
अब स्कुल पढ्दाखेरि चाहिँ अब सामान्य किसिमको अलि बोलचालका कुराहरू अलिकति यस्तो कुराहरू भइराखेको थियो। त्यसपछि मैले चाहिँ मन्दिरमा गएर चाहिँ अलिकति टिकाटाला भनौँ न, अब त्यसरी चाहिँ विवाह गरेको हो मैले।
होइन? चाहिँ त्यही त, तपाईँहरूको स्कुलमा नै जस मन चाहिँ साटियो भनौँ दुवैजनाको।
स्कुलमा पढ्दाखेरि चाहिँ हो, स्कुलमा पढ्दाखेरि चाहिँ अलिकति अब भनौँ न अब उहाँले मलाई प्रति हेर्ने दृष्टिकोणमा चाहिँ सकारात्मक एउटा सोच राख्नु भएको थियो, त्योबाट चाहिँ हामी सफल भयौँ।
कति सालमा बिहे गर्नुभएको थियो?
बिहा गरेको मैले 63 सालमा हो, 63 सालमा बिहा गरेँ। अब लगभग भयो भनौँ अब 12-13 चाहिँ।
श्रीमतीको नाम चाहिँ के भन्नु?
श्रीमती नाम चाहिँ देवी साउद।
देवी साउद।
साउद, छोराको नाम चाहिँ आशिष साउद हो, छोरीको चाहिँ अब समृद्धि साउद।
कति वर्ष भन्नुभयो छोरा?
छोरा चाहिँ अहिले 12 वर्ष भयो, ठ्याक्कै अहिले 6 क्लासमा पढ्छ के अरे। छोरी चाहिँ 2 वर्ष भर्खरै पुग्यो अहिले साउनमा।
कस्तो लाग्छ यो अपाङ्गता भएका व्यक्तिहरूले जुन भोग्नु परेका कठिनाइहरू छन् होइन, अब अपाङ्गता भएका व्यक्तिहरूप्रति सामाजिक दृष्टिकोण, पारिवारिक दृष्टिकोण कस्तो होस् भन्ने चाहनुहुन्छ हजुर?
हजुर। मलाई लाग्छ किनभने घर परिवारमा अपाङ्गतालाई हेर्ने दृष्टिकोण अझै पनि एकदम नाजुक अवस्थामा छ। किनभने पहिलो नम्बरमा त घर परिवारमा अपाङ्गता छन् भने अहिलेसम्म नागरिकता पनि बनाएको छैन। किनभने नागरिकता बनायो भने उसले चाहिँ सम्पत्ति पनि विभाजन गर्नुपर्छ, बिहा गरिदिनुपर्छ भन्ने अझै पनि आमा घरका परिवारका सदस्यहरूको रूढिवादी परम्परा नै छ। त्यसैले म के भन्न चाहन्छु भने अपाङ्गता भएका व्यक्तिलाई सशक्तिकरण हुन आवश्यक छ र शिक्षामा पहुँच हुन आवश्यक छ। जब हामी शिक्षामा अलिकति पहुँच वृद्धि भयो, हामी कुनै एउटा रोजगार भयो भने तब परिवारका सदस्यलाई पनि उत्प्रेरणा जगाउन थाल्छ। त्यसपछि मेरो छोरालाई विवाहमा बन्धनमा बाँध्नुपर्छ, उहाँले पनि आफ्नो जीवनमा वैवाहिक जीवनमा बाँधियो भने उसले आफ्नो जीवन पनि अगाडि बढाउन सक्छ भन्ने जस्तो लाग्दो रहेछ। यदि चाहिँ हामी बेरोजगार छौँ भने घर परिवारले हेर्ने दृष्टिकोण अझै पनि पछाडि परेको छ। त्यसैले गर्दा यसमा पुरुषभन्दा पनि अझै महिलाहरू, अझै गाउँघरका महिलाहरू अपाङ्गता भएका महिला छन् भने त अझै निकै समस्याको विषय पनि रहेको छ। त्यसैले अब हामी अपाङ्गता क्षेत्रमा काम गर्ने मान्छेहरू हामी पनि के भन्न चाहन्छौँ भने अपाङ्गता भएका पुरुषभन्दा पनि महिला अझै एउटा भनौँ न घरेलु हिंसामा परेका छन्। त्यस्तो महिलाहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। उहाँहरूलाई एउटा प्रजनन भनौँ न अब एउटा अधिकारबाट पनि वञ्चित गर्नुहुन्न, उहाँले विवाह बन्धनमा पनि बाँधिनुपर्छ। यस्तो कुराहरूबाट उहाँको स्वतन्त्र अधिकारबाट हामीले वञ्चित गर्नुहुन्न। यो बारेमा चाहिँ जनचेतना जगाउनुपर्छ भनेर हामी कहिलेकाहीँ यसो जनचेतना जगाइराखेको पनि हुन्छ।
जस्तो हजुरले चाहिँ अपाङ्गता भएकै कारण होइन, अब पछाडि 12 वर्षको उमेरमा आएर अपाङ्गता हुनुभयो नि, अपाङ्गता भएकै कारण कुनै त्यस्तो अवसरहरूबाट वञ्चित हुनु परेको, कुनै ठाउँहरूमा अपशब्दहरू भनेर एकदम मन दुखाएको त्यस्तो कुनै घटनाहरू छ, सम्झिन सक्नुहुन्छ, कुनै भन्न मिल्छ?
एकदम अब यस्तो अब एकदम रियालिटी कुरा हो। हामीले अब रियल जीवनमा चाहिँ घटेको घटनाभन्दा सुरुमा मेरो इच्छा सपना के थियो भने जब सानो थिएँ त्यति बेला चाहिँ मलाई एउटा फुटबल प्लेयर बन्ने चाहिँ एकदम मन थियो। त्यो चाहिँ म एकदम अपाङ्गता बनिसकेको थिएँ, त्यो त चकनाचुर नै भयो। त्यसपछि चाहिँ अपाङ्गता बनिसकेपछि तर मेरो के थियो भने म त्यति अपाङ्गता देखिने त्यति साह्रो अपाङ्गता नदेखिएको कारणले पनि हुनसक्छ होला, तर ममा चाहिँ मेरो सामुन्नेमा चाहिँ अहिलेसम्म यस्तो किसिमको अपाङ्गता भनेर चाहिँ अहिलेसम्म मैले कहीँ पाइनँ। कहिलेकाहीँ घरबाट चाहिँ पाइन्थ्यो, घरले हेर्ने दृष्टिकोणमा कहिलेकाहीँ अपशब्दहरू हुन्थ्यो, तर सामाजिक रूपमा बाहिर म नभएको मैले नसुन्ने नै गरेँ भने होला नि, तर मेरो सामनेमा त्यसरी चाहिँ यस्तो किसिमको अपमानजनक शब्द चाहिँ मैले पाइनँ। मैले किन मलाई रेस्पेक्ट नै पाएँ मैले समाजबाट, मैले पनि अरूलाई सक्ने सहयोग चाहिँ मैले दिइराखेको थिएँ, त्यो भएर पनि हुन्छ।
कुनै अवसर गुमाउनु भयो कि
अवसर चाहिँ गुमाउनु भन्दाखेरि हो, एउटा चाहिँ त्यो पक्कै हो, मैले एउटा फुटबल प्लेयर बन्ने मेरो ठुलो धोको थियो, तर त्योबाट चाहिँ मैले नसोचेकै चाहिँ एउटा घटना हो त्यो एउटा लाइफको।
त्यो खेलाडी बन्न पाइनँ भन्ने एउटा, अरू कुनै त्यस्तो रोजगारहरूमा त्यस्तोहरूमा कुनै वञ्चित हुनु परेको?
रोजगारमा भन्नुपर्दा मैले अब एसएलसी पास गरेदेखि नै मैले एउटा 800को जागिर लागिहालेँ। त्यो जागिरलाई समात्दा म पछि अस्थायी जागिरमा गएँ। अस्थायी पछि म थायी हुँदाखेरि मैले त्यो पीडा भोग्नु परेन। त्यसले गर्दा
अब जस्तो तपाईँ एउटा समाजमा उदाहरणीय बन्नुभएको रहेछ होइन, अब तपाईँलाई के लाग्छ अपाङ्गता भए पछाडि अब चाहिँ के पाएँ भन्ने लागिरहेछ त?
अब अपाङ्गता भइसकेपछि अब भनौँ न अब अपाङ्गता भइसकेपछि र अब साङ्गो हुँदाखेरि चाहिँ लाइफ कतातिर जान्थ्यो थाहा नै थिएन। त अपाङ्गता भएँ, अपाङ्गता भइसकेपछि मैले अब एउटा जीवनमा चुनौती पनि मैले सामना गरेँ, मिहिनेत सङ्घर्ष गरे पनि गरेँ, मिहिनेत पनि गरेँ, पढाइ भनौँ न अब पढाइमा पनि एकदम मैले अगाडि बढ्न सकेँ। त्यसको फल चाहिँ अहिले एउटा मिठो फल प्राप्त गरेको छु। परिश्रमको फल मिठो हुन्छ भन्ने मैले अनुभूति पनि गरेको छु, स्वयंले भोगेको पनि छु। त्यसैले म अपाङ्गता भएका व्यक्तिहरूलाई भन्छु, फलको आशा नगर तर मिहिनेत चाहिँ गर, पक्कै एक दिन फल चाहिँ पाइन्छ। त्यसैले गर्दा मिहिनेत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, कहिले पनि जागिर सानो हुँदैन।
सानो जागिर पनि ठुलो हुनसक्छ। मैले 8 भन्दाखेरि अब एउटा सानो बाल विकास शिक्षकमा सुरु गरेको 800 रुपियाँमा जागिर, त्यति बेला मैले यो 800 रुपियाँमा मेरो केही पनि हुँदैन भनेर हेला गरिदिएको भए आज म थाहै पनि हुँदैन थियो होला। त्यसैले गर्दा कहिले पनि जागिर भनेको सानो हुँदैन। त्यसैले गर्दा जागिरलाई एउटा रोजगारलाई माया गरौँ, सम्मान गरौँ, यसले कहिले पनि भविष्यलाई चाहिँ एउटा राम्रो मार्गमा अगाडि बढाउनेछ भन्ने जस्तो लाग्छ।
तर जस्तो कतिपय अपाङ्गता भएका व्यक्तिहरूले त अपाङ्गता भएकै कारण आफूमा क्षमता, दक्षता, योग्यता हुँदा हुँदै पनि त रोजगारबाट वञ्चित भएको अवस्थाहरू छन्, उनीहरूलाई त के भन्नुहुन्छ?
अब यसमा अब हो एकदम अब अपाङ्गता भएको व्यक्ति एकदम दक्ष छन्, एकदम एबल छन् मान्छे, तर उहाँहरू अब विभिन्न रोजगारबाट पनि वञ्चित भएको कारण छ। यो सरकारले पनि अब अपाङ्गता भएको व्यक्तिमा के क्षमता छ, क्षमताको पहिचान गर्न नसकेर पनि होला, हुनसक्छ। जस्तै मान्छेमा क्षमताको पहिचान गर्नु पर्यो। जस्तै म कम्प्युटरमा मजाले दखल छु, एउटा टेबलमा बसेर मजाले चाहिँ एउटा कुर्सीमा बसेर कम्प्युटर मजाले चलाउन सक्छु, वेबसाइटहरू मजाले इमेलहरू गर्न सक्छु, तर त्यसको पहिचान हुन सकिराखेको छैन। त्यसैले हामी राज्यलाई पनि नेपाल सरकारले के भन्न चाहन्छौँ भने कम्ती अपाङ्गता भएका व्यक्तिभित्रको क्षमतालाई पहिचान गर्नुहोस्, भित्र रहेको क्षमतालाई सम्मान गर्नुहोस्, पक्कै पनि अगाडि बढ्न हामी सक्छौँ। तर के छ भने हेर्ने दृष्टिकोण एउटै छ, राज्यले हेर्ने दृष्टिकोण सबै अपाङ्गतालाई एउटै छ। कसैले अपाङ्गतालाई गलत गरेको छ भने त्यही गलतकै नजरमा सबै अपाङ्गतालाई एकै दर्जामा हेर्ने दृष्टिकोण छ। सरकारको एउटा जुन छ नीति दोस्रो दर्जाको नागरिकको रूपमा अपाङ्गतालाई हेर्ने गरेको छ। अपाङ्गता भनेको पनि यो देशको एउटा हिस्सेदार व्यक्ति हो, जसलाई चाहिँ एउटा सक्षम यो देशलाई चाहिँ निर्माण गर्ने हाम्रो पनि दायित्व हो। हामी एउटा सक्षम नागरिकको रूपमा अगाडि बढ्न सक्छौँ। देशलाई एउटा बोझको रूपमा होइन, देशलाई एउटा अगाडि बढाउनको लागि एउटा हामी सबल व्यक्ति र नेतृत्वको रूपमा हामी अगाडि बढ्नेछौँ। तर एउटा राज्यले चाहिँ अपाङ्गताभित्रको क्षमतालाई चाहिँ पहिचान गर्नुपर्छ। क्षमतालाई पहिचान हुन नसक्दा अहिले विभिन्न रोजगारबाट पनि वञ्चित हुन परेको अवस्था छ। र केही अपाङ्गता भएका व्यक्तिमा अहमता पनि छ, म पढ लेखेको छु, सानो जागिर म गर्दैन, मलाई चाहिँ राम्रै जागिर चाहियो भन्ने पनि छ। त्यस्तो चाहिँ गर्नु भएन। हामीले सानै जागिर भए पनि लाग्नु पऱ्यो, त्यसलाई चाहिँ अगाडि बढाउनु, पक्कै त्यो जागिरले चाहिँ भोलि हामीलाई राम्रो अगाडि एउटा ठुलो एउटा मार्गनिर्देशन गर्नेछ। यो पनि म सल्लाह दिन चाहन्छु।
सर, हाम्रो यो अपाङ्गता खबर युट्युब च्यानललाई समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अपाङ्गता युट्युब च्यानल मार्फत चाहिँ मैले आफ्ना भनौँ न अब जीवनमा घटेका कुराहरू, सफलताका कुराहरू यहाँहरू समक्ष राख्न पाएँ। यसको लागि पनि युट्युब च्यानललाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुरलाई धेरै धन्यवाद।
धन्यवाद।